अब उहाँको बुढाले पठाएकोले पनि पुग्दैन, त्यो तिरिसकिँदैन। उहाँको बुढो बुढो भएर आउँछ अनि छोरो पठाउनुपर्छ, छोराले पनि तिरिसक्दैन, नाति पठाउनुपर्छ। अनि यो पुस्तौं दास हुने भएर यसको
अब 2,28,000 ऋण छ भने 2,50,000 पुऱ्याएछ। अनि त्यो पुग्दाखेरि के भयो भने 2,50,000को मैले ब्याज तिर्नु पर्छ भन्नुहोस् त।
जानेर नजानेर गर्नुभयो क्या यस्तो ऋण। अब जीवनमा एकछिन एकछिन
3 लाख हो, 4,80,000 सिधा तिर्दाखेरि
जीवनमा ऋण अब खानुहुन्छ तपाईँहरू? तपाईँहरूलाई लघुवित्त चाहियो? अब चाहिएन नि, केही चाहिएन नि। हो, यसबाट मुक्ति गराउने काममा म लागेको हो।
विदेश जान नि दिँदैनन् तेरो छोरी।
केही हुँदैन तपाईँहरूले, केही पनि हुँदैन।
भन्नु त परेन।
अनि घर लो घर बसेर हुन्छ तिमीहरू चापी लगाइदिन्छौ हामी त भन्छ तिनीहरू त। फोटो खिचेर लान्छ अरे, सबैभरि हालिदिन्छ अरे, त्यसो भन्छन् सर। अनि जहिले चापी लगाइदिन्छु भन्छन्। कहिले त दसैँ आउने बेला आउँछ, दसैँमा आएर क्यारी चल्छ, अब हामी चापी लगाइदिन्छौँ भन्छन् तिनीहरू त। त्यहाँ थर्काउनु पाइन्छ त है।
ब्याज जम्मा
होइन, हामीले नतिरे होइन, कति तिरेखाम 2 लाख 3 लाख ल्याएको, 7 लाख 8 लाख तिरेखाम, तैँले कति हुँदैन, उल्टै उनीहरू थर्काउँछन् हामीलाई घर घर आएर।
13 महिनाको पैसा लिन्छ।
13 महिना अगाडि पनि 13 महिनासम्मको सकिन्थेन। हर्जना लायो अरे, के लायो अरे, दुनियाँ गर्छन्।
तपाईँहरू मेरो कुरा सुन्नु, यहाँ सुन्नु नि। होइन, तपाईँहरूले कपाली तपासु पनि नगर्ने केही पनि।
दिनहरू राम्रो छ नि।
एकछिन एकछिन, तपाईँहरू गर्ने मान्छे पनि उस्तो। अब हिजो नहुने त भइसक्यो, मैले जानेर नजानेर गर्नुभयो क्या यस्तो ऋण। अब जीवनमा एकछिन एकछिन जीवनमा ऋण अब खानुहुन्छ तपाईँहरू? तपाईँहरूलाई लघुवित्त चाहियो? अब चाहिएन नि, केही चाहिएन नि। हो, यसबाट मुक्ति गराउने काममा म लागेको हो।
कपालले दौसी बनाएर
तपाईँहरूले एकछिन, तपाईँहरू के बुझ्नुहोस् भने हामीले ठुलो एउटा प्लानिङ गरेका छौँ भन्ने बित्तिकै हुँदैन। असोज लागेपछि अब अहिले बर्खामा लगेर आन्दोलन गर्छु भन्दा हुन्छ, पानी परेको बेलामा मान्छे बिरामी हुन्छन्, हैजा हुन्छ, सबै कुरा हुन्छ। असोज लागिसकेपछि असोज लागोस्, हामी तपाईँहरूलाई बोलाउँछौँ, हामीलाई तपाईँहरूले साथ दिनुपर्छ। यहाँबाट मात्रै होइन नि, तपाईँहरू यहाँ 20 जना मान्छे गएर हुँदैन नि, कमसेकम 5 लाख मान्छे पुग्नुपर्छ काठमाडौँ।
सबैजना आउँछौँ हामी है।
तपाईँहरूलाई अब एकछिन एकछिन सबै कुरा पठाउँछ। अब छ तिर्नलाई पैसा छ, छैन नि। हो, छैन भनेपछि नि अब पठाउँदै गर्छ, सबै कुरा गर्दै गर्छ। अब 2 महिना चुप लागेर अब असोज सुरु हुन्छ।
बस्नको लागि चाहिँ एउटा सम्पत्ति नाममा एउटा घर छ है, त्यो खालि बेचिदिन्छु भन्छन्।
असोज लाग्ने बित्तिकै हामी कार्यक्रम सुरु गर्छौँ काठमाडौँमा, आउनु पऱ्यो क्या तपाईँहरू सबै
अब लाल पूर्जा बनाएको छ है, बेचिदिन्छौँ हामी भन्छन्।
आउनु पऱ्यो। आउनुभयो, हाम्रो सबै सबै मिलेर लड्नुपर्छ।
सम्पत्तिको नाममा अब अरू केही छैन सर, एउटा घर छ।
जति पनि उठ्नुभयो, जति पनि टुटेछ मरेछ, जति पनि ऋणले है, जस्तो पनि अब मेरो हिजोको ऋणले 2,28,000 ऋण छ भने 2,50,000 पुऱ्याएछ। अनि त्यो पुग्दाखेरि के भयो भने 2,50,000को मैले ब्याज तिर्नु पर्छ भन्नुहोस् त। भन्नु अनि त्यहाँनिर 3 वर्ष
फेरि ढाँट्छन् कस्तो दिन्छौँ भन्छन्। अनि
है, 3 वर्ष के अरे 3 लाख पैसा निकाल्यो भने 5 वर्ष पुऱ्यायो भने 3 लाख हो, 4,80,000 सिधा तिर्दाखेरि। अनि त्यसमा हामीले अब कोही बेलामा हामी मान्छेमा मिस्टेक हुन्छ, अनि त्यो तलमाथि गर्दाखेरि बुक दिएन, सुन्नुहोस् है, बुक दिएन, त्यो बुक नदिएपछि के भयो त हामीमा मिस्टेक हुन्छ है।
गर्नु पऱ्यो सर। एकछिन एकछिन एकछिन, गर्नु पऱ्यो भने सबैजना किन आउँदैन त?
त्यो सिधै के भयो भने
आउनु पऱ्यो नि सडकमा बोलाउँदा किन आउँदैन?
सुन्नुहोस्, त्यो सिधै के भएपछि
हामी
डराउनु किन डराउनु?
आउँछौँ हामी त। यो
अब यसै पनि मर्ने उसै पनि मर्ने, किन डराउनुहुन्छ?
सबैजना आउँछौँ है दिदी, हामी लग्दिउँ
जनप्रति हो नि। तपाईँहरूले जीवनमा कागज नगर्नु होला।
भन्नु न उहाँले
लेखा हुने अब हामीलाई त थाहै हुँदैन, लेखिदिइहाल्छ।
यस्तो भएपछि उहाँले तपाईँ हाम्रो लागि उठ्नु भएको छ, हो कि भन्नु त? पीडा सबैले हुन्छ मान्छे। म पनि अहिले बिहान झुन्डेर मर्नेसम्मको म मान्छे थिएँ, तर म दरिद्र भएर म बसेको। उता श्रीमानले पैसा पठाउनुहुन्छ, यहाँ तिर्दा तिर्दा 10 वर्ष भयो म मेरो श्रीमान
यो मैले भने त
घर आउनु पाउनु छैन।
10 वर्ष भयो। 10 वर्ष एउटा छोरी छ, घर बनाएको ऋण लिएर त 7 लाख 10 लाख 11 लाख भन्नुहोस् है।
मेरो त अझ बुढो नि छोरो अपाङ्ग छ।
तर त्यो बुढाले पठाएको पैसा कहाँ लग्यो खोज्छ, यताले चेप्छ उताले चेप्छ अनि जाने तर म मर्दिनँ।
हो हामी के लाग्छ हामी दुखै परेर त सबैजना
दुर्गा प्रसाई उठ्नु भएको छ, किनकि मैले पनि एउटा हिम्मत गरेर म बाँचेको नारी छु। हेर्नुहोस् है, पीडा कति छ हेर्नुहोस् है।
हो नि त।
तपाईँ हामीले एक मत एक बहुमत भएर हामी यसरी काठमाडौँ पुग्यौँ भने उहाँ लागि कसको लागि उठ्नुपर्छ? हाम्रै लागि हो कि
हाम्रै लागि हो नि होइन? हजुरहरू
म त मेरो लागि होइन,
त्यसै गरेर
उठ्नु भएको
तपाईँहरूको लागि हो। तपाईँहरू आउनुहुन्छ लड्छु, आउनु हुँदैन लड्नु।
सरकारसँग लड्ने हो यो। तपाईँहरूले
हामी सबैजना आउँछौँ,
के भन्नुहोस्, अघि भन्नुभएको सुन्नु भएन? सामान्य एक पाथी एकमा भन्नुभएको।
लान्छन्, हामी आउँछौँ कि बहिनी, हामीले छैन।
त्यसको अर्थ के हो त? त्यसको अर्थ के भने लड्नुपर्छ, पानी पिएर नि भनेर सरकारसँग लड्ने हो। सरकारसँग लड्दा राष्ट्र ब्याङ्कसँग लड्नु पर्छ। राष्ट्र ब्याङ्कबाट यो मिना गरेर उहाँहरूले पनि एउटा बहुमत दिने हो नि त।
मैले के भन्दैछु थाहा छ? यहाँ सुन्नुहोस्, उहाँको अब एकछिन एकछिन यो बहिनीको श्रीमानले यहीँ भन्नु होइन, 10 वर्षदेखि पैसा पठाउनु हुँदैछ, त्यही लघुवित्त सहकारीको तिर्दा तिर्दै दिक्क भयो।
हेर्नुहोस्,
सक्यो
एकछिन एकछिन, अब उहाँको बुढाले पठाएकोले पनि पुग्दैन, त्यो तिरिसकिँदैन।
किन
उहाँको बुढो बुढो भएर आउँछ, अनि छोरो पठाउनुपर्छ, छोराले पनि तिरिसक्दैन, नाति पठाउनुपर्छ। अनि यो पुस्तौँ दास हुने भएर यसको अन्त्य गर्नुपर्छ र यो सबै पैसा मिना गराउनुपर्छ,
अब ल्याएको पैसा सघाएर बुझाउनु पऱ्यो, छोरालाई अब केले पठाउनु?
एक महिना नतिरेपछि तिमीहरूले तेरो नाति पाला छ, तिमीहरूले ऋणै नपाउनु बनाइदिन्छु भन्छन्।
यो जम्मै पैसा मिना गराउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एकछिन एकछिन, तपाईँहरू
प्रमाणित
कालो तपाईँको नातिको बेला छ तिर्नु भएन भने तिर्नु सुसिला पार्नु।
मलाई साथ दिनुहुन्न नि। असोजबाट हामी लडाइँ सुरु गर्छौँ, लडाइँ नै गर्छौँ। दुर्गा प्रसाई अगाडि बसेर लड्छ, भाग्दैन। कुरा बुझ्नुभयो त?
होला
भोग भोगै बरु मरौँ, यो दिने पछि मर्नुभन्दा नि बरु काठमाडौँमा गएर मरौँ, हो कि होइन?
हो नि, यिनीहरूले हामीलाई कम ठगेन है।
काठमाडौँमा गएर मरौँ। कुरो बुझ्नुभयो?
अब हामीले 3 लाख पैसा निकाले, उनीहरूले हामीलाई 3 लाखै दिँदैनन्।
तपाईँहरूले के बुझ्नुहोस् भने काठमाडौँमा गएर मरौँ, 5 लाख मान्छे, तपाईँहरू मात्रै होइन नि, पूर्व मेचीदेखि पश्चिम महाकालीदेखिको मान्छे सबै आउँछन्।
के के काटाएर सेवा शुल्क काट्यो, दुनियाँ काट्यो, 2 लाख नै हात पर्दैन।
आइसकेपछि नि हामी लडौँ न, हाम्रामा कुरा नहुन्जेल चाहिँ काठमाडौँ नछोडौँ त, हो कि होइन बहिनी?
तपाईँको काट्यो भन्छन्।
यो बहिनी बहादुर रहेछन् है।
अनि
हेर्नुहोस् है, तपाईँहरूले के भन्नुहुन्छ अनि हाम्रो पुस्तासम्म
ल ल,
मेरो त होला छोरो अपाङ्ग छ,
सक्ने कुरो
मैले बुझिसकेँ यस्तो समस्या कति छ।
हजुर, बुढो बिरामी भएर अहिले 5 वर्ष भयो, छोराले कमाएको खाने कि म तिर्ने
यो नगरपालिका सबै सामान छोडिदिनुहोस्, यिनीहरूले कहिले पनि साथ दिँदैन
हालत भइया।
हामी अगाडि बढ्छौँ, हाम्रो ऋण मिलाए हुनु पर्यो होइन सर?
है। ल,
अनि त्यति हुन्छ। हामी जहाँ आउनु पऱ्यो नि आउँछौँ सर,
बरु हजुरको नम्बर पाउनु पायो भनेर।
मेरो नम्बर यहाँको मान्छे यहाँ हो नि, उहाँलाई समाउनुहोस्।
हाम्रो ऋणहरू मिलाए हुनु पर्यो।
यहाँको उहाँ है, यहाँको।
ल हामी अन्तरिकै पुगिन्छौँ सर है।